नमस्कार, आज हामी एउटा रोचक विषयबारे कुरा गर्नेछौँ। हामी मध्ये कतिजनालाई थाहा छ मोलुवा वा भाग भन्ने प्रणालीको बारेमा? यदि थाहा छैन भने यो भिडियोको अन्तिमसम्म थाहा पाउनुहुनेछ। हामी नेपालीहरू एकदमै शौखिन छौँ, हरेक चाडपर्वमा मिठो मसिनो खान रुचाउँछौँ। अनि अहिले त बजारीकरणले गर्दा जे खोज्यो त्यही पाइन्छ। तर म सानो हुँदा बजारहरू कम थिए, अझ गाउँघरमा त मासु पसल नै हुँदैन थियो। मेरो मामा घर मेरो घरबाट नजिकै थियो, यस्तै 2 घन्टा हिँडेपछि पुगिन्थ्यो। मेरो आमालाई माइती एकदम प्यारो लाग्ने अनि मेरो 2-4 दिन विद्यालय छुट्टी हुने बित्तिकै हामी मामा घर गइहाल्थ्यौँ। एक दिनको कुरा हो, म मामा घरमै थिएँ अनि हजुरबुवाले बाबु आइज हामी गाउँ डुल्न जाम भन्नुभयो। म मक्ख पर्दै बुवासँग गएँ अनि मनपर्ने पसलमा चक्लेट किन्न लगाउने सपना पनि बुन्न थालेँ। हामी गाउँमा रहेको एउटा घरमा पुग्यौँ। त्यहाँ त खसी काटेर धमाधम भाग लगाइरहेको रहेछ। एकजना मान्छेले ए हजुरबुवा आउनुभयो, ल तपाईँको भाग लिएर जानुस् त भनेर भन्नुभयो। बुवाले आज त घरमा नाति र छोरी पनि आएका छन्, एक भाग होइन मलाई त 2 भाग चाहिन्छ भन्नुभयो। त्यो मान्छेले अर्को हातमा कापी र कलम लिएर बसेको मान्छेलाई सोध्यो अनि उसले मुन्टो हल्लायो, सायद हुन्छ भनेछ क्यारे। अनि हजुरबुवालाई 2 भाग मासु एउटा प्लास्टिकमा हालेर दियो। हजुरबुवाले पैसा नै नतिरी मासु लिएर आउनुभयो। आमाले मिठो गरी मासु पकाउनु भयो अनि हामी मासु भात खाएर सुत्यौँ। मेरो बिदापछि फेरि हामी घर फर्कियौँ र करिब 1 महिनापछि मेरो फेरि बिदा भयो अनि फेरि हामी मामा घर गयौँ। सधैँजसो म आँगनमा मामाको छोरीसँग खेल्दै थिएँ। एकजना मान्छे घरमा आयो। आमाले चिया पकाउँ भनेर सोद्धा होइन, धेरै घरमा जानु छ भनेर भन्नुभयो अनि बुबासँग पैसा लिएर जानुभयो। मैले बुबालाई आश्चर्यचकित हुँदै सोधेँ, त्यसलाई किन पैसा दिनुभएको? बुवाले अस्ति नै मासु लिएर आएको याद छ? हो, त्यही मासुको पैसा हो भन्नुभयो। र त्यो मान्छे त्यही हातमा कापी र कलम लिएर बसेको मान्छे थियो। हो, यही प्रणालीलाई मोलुवा वा भाग भन्ने गरिन्छ र त्यो पैसा उठाउने मान्छेलाई जमानी भनिन्छ। अब जमानी भनेको के हो त? जमानी घर गाउँ डुलेर पुरै गाउँलाई पुग्ने गरी जनावर खोजेर लिएर आउँछ। त्यो जनावर लिएर आउँदा साउलाई 1-2 महिनामा पैसा तिर्ने भाका राखेर आउँछ र गाउँमा सबैलाई पाइपर्ने ठाउँमा जनावरलाई काटी बराबर भाग लगाउँछ। गाउँलेहरू त्यहाँ आउँछन् अनि आफ्नो भाग उठाएर लग्दछन्। त्यसको 15 दिन वा 1 महिना वा कहिलेकाहीँ 2 महिनामा जमानी सारा गाउँ डुलेर त्यो भाग बराबरको पैसा उठाउँछ र साउलाई भाका बमोजिम पैसा बुझाउँछ। यसो गर्दा पैसा नहुने परिवारले पनि मासु खान पाउँछन्, जसले गर्दा गाउँलेहरूबीच सहयोग र विश्वासको भावना एकदम मजबुत हुन्छ। हो, यही प्रणालीलाई मोलुवा वा भाग प्रणाली भनिन्छ। तर अहिले यो प्रणाली लोप हुने अवस्थामा छ, किनभने मान्छेहरू सहर वा विदेश जान थालेका छन्, जसले गर्दा गाउँमा जनसङ्ख्या घट्दैछ। थोरै मान्छे गाउँमा भएपछि एउटा सिङ्गो जनावरको मासु उठ्न पनि गाह्रो हुन्छ। त्यसैमाथि अहिले मान्छेहरूले कृषि पेसा त्यागेका छन्, बजारमा पनि सजिलै मासु पाइन्छ। यी कारणले गर्दा अहिले मोलुवा वा भाग भन्ने प्रणाली निकै कमै प्रयोगमा आउँछ। यसरी मोलुवा वा भाग प्रणालीले पहिलाको नेपाली गाउँघरको सामाजिक संरचना र सहयोगलाई झल्काउँछ। यसले गाउँलेहरूबीचको बलियो विश्वास, सहयोग र स्रोतको सामान वितरणलाई जोड दिन्थ्यो। यो प्रणाली लोप हुँदै जाँदा हाम्रो सामाजिक संरचनामा पनि केही परिवर्तन आएको छ। यो हाम्रो इतिहासको एक महत्त्वपूर्ण हिस्सा हो, जसलाई हामीले सधैँ सम्झिनुपर्छ। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।